यो क्लासमा चाहिँ पोलिसी मोनिटरिङ र इभ्यालुएसनको बारेमा कुरा गरौँ। यो मोनिटरिङ भनेको के हो, यसको क्राइटेरिया, यसको टाइप्सहरू जस्ता कुराहरू र इभ्यालुएसनका कुराहरू, यो पब्लिक पोलिसी को विषयको पोलिसी मोनिटरिङ, पोलिसी इभ्यालुएसन के हो त, यसको एप्रोचेसहरू के हुन्छ, यसको क्राइटेरियाहरू के के हुन्छ, यसको टाइप्सहरू के के हुन्छ भन्ने विषयमा छोटो सल्लाह यहाँ मैले डिभाइस स्क्रिनमा यहाँ उल्लेख गरेको छु। यो पोलिसी मोनिटरिङ र इभ्यालुएसनको कुरा गर्दा यसमा concept of monitoring and its approaches, concept of evaluation and its criteria, types of evaluation, constraint on evaluation जस्ता कुराहरूको विषयमा यहाँ हामी कुरा गर्नेछौँ। अब यो पर्पज अफ पोलिसी मोनिटरिङ र इभ्यालुएसन हुन त यसको पर्पोजेसहरू धेरै हुन्छ, त्यो मध्ये यहाँ केही चाहिँ कुराहरू यो पिक्चर मार्फत यहाँ उल्लेख गरिएको छ। अब यहाँ सेन्टरमा चाहिँ इभ्यालुएसन र मोनिटरिङको कुरा गरियो। अब यसको वरिपरि के के हुन्छ त? पोलिसी इभ्यालुएसन किन गर्ने, पोलिसीलाई किन मोनिटरिङ गर्ने, होइन, किन पब्लिक पोलिसी बनाइयो, इम्प्लिमेन्ट गरियो, अनि त्यसको फिडब्याक त्यसलाई किन हेर्ने, बनाउनु, त्यो इम्प्लिमेन्ट गर्न भन्ने छोडिदिने मात्र होइन, त्यसलाई कि इम्प्लिमेन्टेसन गर्दाको दौरान किन मोनिटर गर्नुपर्छ र इम्प्लिमेन्ट पछाडि त्यसले के कस्तो फिडब्याक दियो, त्यसमा के कस्तो सुधारहरू गरिनुपर्छ भनेर चाहिँ कस्ता खालका इभ्यालुएसनहरू भए हुनुपर्छ, हुनु जरुरत छ भन्ने जस्ता कुराहरू यहाँ उल्लेख गरिएको छ। अब यो क्लासमा चाहिँ हामीले यो मोनिटरिङ र इभ्यालुएसनलाई केन्द्रमा राखेर कुराकानी गर्दै गर्दा किन आवश्यक छ त पब्लिक पोलिसी मोनिटरिङ र इभ्यालुएसन किन जरुरत छ, यसको उद्देश्य के हो भन्ने कुरा यहाँ हामीले थोरै गरेर यो अब यो means of learning from past events, गएका पुराना कानुन नीतिहरूबाट चाहिँ नि सिक्दै, होइन, improving service delivery, ensuring accountability to stakeholders, learning and sharing, replicability, planning and allocation of resources, demonstrating results जस्ता कुराहरू पास्टमा भएका पब्लिक पोलिसी र त्योबाट त्यो इम्प्लिमेन्ट भए पछाडि अथवा त्यो इम्प्लिमेन्ट गर्दाको दौरान अथवा अहिलेकै पनि पब्लिक पोलिसीहरू बनिरहँदा त्यसलाई इम्प्लिमेन्ट गरिरहँदा त्यसलाई कसरी मोनिटरिङ गर्ने र त्यसबाट कसरी इभ्यालुएसन गर्दै फर्दर प्रोसेस, पोलिसी प्रोसेस अथवा पोलिसी एप्रोचेसहरू अगाडि बढाउने भन्ने कुरामा चाहिँ नि यो यसको उद्देश्य रहन्छ। तर यो पोलिसी मोनिटरिङ गर्ने र इभ्यालुएसन गर्ने भनेको आफैमा एउटा पोलिसी साइन्सको, पोलिसी साइकलको, एउटा पब्लिक एडमिनिस्ट्रेसनको एउटा बृहत्तर र महत्त्वपूर्ण पाटो हो। अब यो foundation of monitoring and evaluation के के आधार हुन्छ त मोनिटरिङ र इभ्यालुएसन गर्ने? केही न केही आधार त चाहियो नि। कुनै पनि पब्लिक पोलिसीलाई मोनिटरिङ गर्न पहिलो कुरो पब्लिक पोलिसी हुनु पर्ला, त्यसको गोल्सहरू हुनु पर्ला, त्यो इम्प्लिमेन्ट भएको हुनु पर्ला जस्तै कुराहरू। पब्लिक पोलिसी मोनिटरिङ गर्ने र त्यसको इभ्यालुएसन गर्ने के के आधारहरू के के हो, फाउन्डेसन्सहरू के के हो, होइन? पहिलो भनेको goals and objective and target. किन त्यो मोनिटरिङको र इभ्यालुएसनको गोल, टार्गेट, अब्जेक्टिभ के हो, अनि के आधार चाहिँ के स्ट्यान्डर्ड बेन्चमार्क राख्ने, हायर अथवा अप्पर लिमिट के राख्ने, लोवर लिमिट के राख्ने, के मान्यता, के एउटा स्केल, मेजरमेन्टको स्केल के हुन्छ, यो भन्ने कुरा रह्यो। अनि अर्को कुरा छ भ्यू पोइन्ट अफ इम्प्रुभमेन्ट्सको कुरा, के के आधारहरूबाट सिक्न सकिन्छ, के के आधारहरूबाट चाहिँ केही सिक्न सकिने त्यो भ्यू पोइन्ट्सहरू के भन्छ, विन्डोजहरू रहन्छ इम्प्रुभमेन्टको लागि। अर्को छ त्यो पब्लिक पोलिसीहरूलाई चाहिँ नि इभ्यालुएसन गर्न र मोनिटरिङ गर्न कुन कुन इन्स्टिट्युसनको कुन कुन क्यापाबिलिटीको कुरा रहन्छ, इन्स्टिट्युसनल अर्गनाइजेसनल क्यापाबिलिटीहरूको कुरा रहन्छ भनेपछि यसको यो चाहिँ फाउन्डेसन्सको थोरै कुराहरू रह्यो। ल अब त्यसो भए मोनिटरिङ र पब्लिक मोनिटरिङ, पोलिसी मोनिटरिङ र त्यसको एनालाइसिसको कुरा गर्दा policy monitoring and analysis are important tools in public administration using approaches such as formative performance, measurements, managerial systems, power and compliance. Policymaker can make sure policies are carried out effectively and achieve their goals. Monitoring technical works, time and cost gather gives a complete picture of policy progress and support better decision. यो भनिरहँदा चाहिँ यो मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, एनालाइसिस गर्ने भनेको यसको फेरि अल्टिमेट भनेको चाहिँ better decision making for support to support progressive and better decision making. किन गर्ने, के को लागि गर्ने, कहिले गर्ने, कसरी गर्ने, यो सबै चाहिँ के हुन्छ, better decision, policy decision better होस् अथवा पोलिसी इम्प्याक्ट चाहिँ एकदम के होस् भन्दा बेटर होस् भन्नको लागि चाहिँ पोलिसी इभ्यालुएसन, पोलिसी मोनिटरिङ र पोलिसीका अन्य कुराहरू, अन्य चरणहरू पुरा गरिन्छ। यो एउटा म्यानेजरियल सिस्टम हो, एउटा पावर मेकानिजम हो, एउटा यो पोलिसी साइकलको कुरा हो, यो एउटा पब्लिक एडमिनिस्ट्रेसनको मेजर पार्टको रूपमा हो, यो फर्मेटिभ र पर्फर्मेन्स मेजरमेन्ट अथवा म्यानेजरियल एप्रोचमा आधारित कुराहरू भन्ने कुरा चाहिँ पोलिसी मोनिटरिङले हेर्छ। त्यसो भए पोलिसी मोनिटरिङ अझै यसको कन्सेप्ट के हो त भन्दा पोलिसी मोनिटरिङ भनेको चाहिँ range of activities that involves describing and analyzing the development and implementation of policies, identifying potential gaps within the process, highlighting areas for improvement and ensuring accountability of policy implementators for their action. Policy implementerहरूको त्यो जो कार्यान्वयनकर्ताहरू छ उनीहरूको एक्सनलाई चाहिँ मोर अकाउन्टेबल बनाउने। के को आधारमा भन्दा यो चाहिँ वाइड रेन्ज अफ एक्टिभिटिज हो, जहाँ चाहिँ के हुन्छ, जहाँ चाहिँ यो पोलिसीको डेभलपमेन्ट, पोलिसीको डिस्क्राइब, त्यसको एनालाइसिस, त्यसको इम्प्लिमेन्टेसन प्रोसेस, त्यहाँ पोटेन्सियल ग्याप्सहरू, त्यसले चाहिँ के के कुरालाई इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरालाई चाहिँ नि हाइलाइट गर्ने कुराहरू, यो सबै पोलिसी मोनिटरिङको कुरा हो। या अर्को भन्यो monitoring means checking facts about policies to make sure they are carried out properly. It helps answer the questions: what happened, how did it happen, and why did it happen? Policy monitoring भने चाहिँ के गर्छ भन्दाखेरि यो पोलिसी प्रपरली लागू भएको छ कि छैन, कुन उद्देश्यले बनाएको पोलिसी त्यो प्रपरली इम्प्लिमेन्ट भएको छ कि छैन, त्यो पोलिसी बनाउनुको उद्देश्य के हो, त्यो पोलिसी किन बनाइयो, त्यो पोलिसी कहाँको लागि बनाइयो, त्यो पोलिसी बनाउनुको कारण के थियो, अनि त्यो बनाए अनुसार त्यो लागू भएको छ कि छैन भनेर यसले त्यो पोलिसी प्रोसेस अथवा पोलिसी साइकलमा चाहिँ पोलिसी मोनिटरिङले रोल प्ले गर्छ, अथवा त्यो पोलिसी साइकल पुरा भयो कि भएन, किन बन्यो, के को लागि बन्यो, कहिले बन्यो, त्यो कसका लागि बनेको अनुसार लागू भएको छ कि छैन भन्ने जस्ता कुराहरू नै के हो भन्दा मोनिटरिङको कुरा हो। अब it is a regular and ongoing process during the whole life of policy cycle. This includes collecting, recording and sharing information about how the policy is working. यो भनेको एउटा चाहिँ अनगोइङ प्रोसेस हो। यो पब्लिक पोलिसी साइकलको एउटा अनगोइङ प्रोसेस हो, जसले के गर्छ भन्दा पोलिसी वर्किङ गरेको छ कि छैन, पोलिसीले काम गरेको छ कि छैन, गरेको छ भने कुन हिसाबले गरेको छ, गरेको छैन भने कुन हिसाबले गरेको छैन भन्ने जस्ता कुराहरू एनालाइसिस गर्छ। It keeps track of actions and arrangement to see if they follow the policy procedures the expected results. त्यो पोलिसी, कुनै पनि पब्लिक पोलिसी बनाउँदाखेरि प्रि डिटरमाइन्ड अब्जेक्टिभ, प्रिसेट अब्जेक्टिभहरू फुलफिल भयो कि छैन भनेर एनालाइसिस अथवा त्यसको बारेमा अध्ययन गर्ने विषय नै के हो, monitoring. It helps improve implementation by finding problems, suggesting corrections, giving feedback to leaders, and creating a better environment for successful policy execution. खास सक्सेसफुल पोलिसी एक्जिक्युसनको लागि यसले असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यो पोलिसी को जो बारेमा हामीले कुरा गरिरहँदाखेरि होइन, यहाँ जुन हामीले यो मोनिटरिङको कन्सेप्टको बारेमा कुरा गर्दा why, when जस्ता कुराहरू गरिरहँदा अब यसले के भन्छ भने it helps, policy monitoring helps to improve implementation by finding problems. त्यो कुनै पनि पोलिसीमा भएका फाइन्डिङ प्रब्लम्सहरू पत्ता लगाउने, त्यो प्रब्लम्सहरूलाई करेक्सन गर्ने, त्यो प्रब्लम्सहरू कहाँ के के कारणले आयो भनेर त्यो लिडर्सहरू अथवा त्यो पोलिसी इम्प्लिमेन्टरहरूको लागि चाहिँ फिडब्याक दिने र पोलिसी सक्सेसफुल वेमा इम्प्लिमेन्ट गर्नको लागि त्यसलाई चाहिँ के गर्ने भन्दा बेटर इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा नै के हो त भन्दा पोलिसी मोनिटरिङको कुरा रहन्छ। Monitoring constitute components of the implementation framework. खास यो पोलिसी मोनिटरिङले चाहिँ इम्प्लिमेन्टेसन फ्रेमवर्क, पोलिसी बनाइयो उद्देश्य राखेर बनाइयो, प्रिसेट उद्देश्य हुन्छ, कुनै पनि पोलिसीको उद्देश्य हुन्छ, बिना उद्देश्यको पोलिसी हुँदैन र बनेको पोलिसी लागू भएन भने त्यो पोलिसी हुँदैन। योभन्दा अघिल्लो क्लासमा नि हामीले कुरा गरिसकेको अवस्था छ। पोलिसी बन्नु मात्र कुरा होइन, पोलिसी बनेर लागू गरेपछि मात्र त्यो पोलिसी पोलिसीको रूपमा रहन्छ। अब यस्तै पब्लिक पोलिसीको सेक्टरमा monitoring constitute of components of the implementation framework. Policy monitoring चाहिँ त्यहाँ भेरियस यसले के भन्छ कम्पोनेन्ट्सहरू बसेर के भन्छ बसेको हुन्छ, जुन चाहिँ इम्प्लिमेन्टेसन फ्रेमवर्कको पार्टको रूपमा रहन्छ। It include integrated performance management and information system. Policy monitoring is multidimensional performance evaluation in terms of quality, quantity, cost, time and its implementation process. खास पोलिसी मोनिटरिङ यो एउटा मात्र डाइमेन्सनको कुरा होइन, यसले quality of public policy, quantity of public policy, cost benefit of public policy र टाइम फ्रेम, त्यो बनेको पब्लिक पोलिसी कति क्वालिटी छ, त्यो कतिवटा छ, त्यसले क्वालिटी अफ लाइफ अफ पिपुलमा कतिको सकारात्मक असर पार्छ, त्यसमा त्यो पोलिसी इम्प्लिमेन्ट गर्न अथवा त्यो पोलिसी बनाउन कति कस्ट लाग्छ, त्यो पोलिसी इम्प्लिमेन्ट गर्न कति कस्ट लाग्छ, त्यो पोलिसीलाई चाहिँ इभ्यालुएसन गर्न कति कस्ट लाग्छ, कस्ट बेनिफिट एनालाइसिस कति टाइममा लागू गर्ने, कति टाइमबाट त्यसबाट फिडब्याक लिने भनेर त्यो सबै कुराहरू चाहिँ यसमा रहने भएको हुनाले चाहिँ पोलिसी मोनिटरिङ चाहिँ जहिले पनि मल्टी डाइमेन्सनल एप्रोच हो भन्न सकिन्छ। यो systematic review and assessment of performance एचिभमेन्टको कुरा हो। Identification of implementation challenges and adoption of coercive मेजरमेन्टको कुरा हो। युटिलाइजेसन अफ रिजल्ट बेस्ड मोनिटरिङ म्याट्रिक्सको कुरा हो। Strengthening accountability mechanisms to ensure effective implementation outcome. यी कुराहरूलाई मैले सर यहाँ भनेको छु। त्यसो पोलिसी मोनिटरिङको एप्रोचेसहरू के के हुनसक्छ? एप्रोचेसहरू त हुन्छ नि, कस्ता कस्ता एप्रोचेसहरू रहन सक्छन् पोलिसी मोनिटरिङ। यहाँ इन जनरल एप्रोचेसहरू, योभन्दा धेरै एप्रोचेसहरू पनि हामी देख्न सक्छौँ। पोलिसी मोनिटरिङलाई कुन कुन खालको एप्रोचेसहरूले काम गरेको छ? पहिलो भनेको म्यानेजरियल एप्रोच। अब हुन त यो हामीले पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ बेसिक कुराहरूमा पनि पढिसकेका छौँ म्यानेजरियल एप्रोच भनेको के हो होइन। यो पोलिसी मोनिटरिङको सेक्टरमा चाहिँ म्यानेजरियल एप्रोच भनेको यो प्राइभेट सेक्टरकै जस्तो व्यवस्थापकीय एप्रोच हो। यसले प्राइभेट सेक्टरमा जस्तो क्विक फरवर्ड र फास्ट एन्ड के भन्छ त्यो कस्ट बेनिफिट एनालाइसिसमा आधारित हुन्छ नि, त्यही कुरा यहाँ लागु हुन्छ पोलिसी मोनिटरिङमा। यो म्यानेजरियल एप्रोचेस चाहिँ ले के भन्छ भन्दा managerial approaches to monitoring have become the leading model in the implementation of public policy. खास म्यानेजरियल एप्रोच आजको मोडर्न टाइममा चाहिँ one of the leading model, one of the leading approach for policy monitoring. Public sector management now follows a business-like style, using methods that were once considered exclusive to the private sector. The two key techniques of the managerial approach, CPM, just like critical path method भनिन्छ, and PERT, program evaluation and review technique को कुरा, have gained wide recognition in both the private and public sector. In addition, the planning, programming, budgeting system, PPBS, is also an integral technique within the managerial approach. यो म्यानेजर एप्रोच भनेको यस्तो एप्रोच हो जसले प्राइभेट सेक्टरकै जस्तो स्मार्टली तथा फास्ट एन्ड फास्ट वेमा चाहिँ के गर्ने त भन्दाखेरि पोलिसीलाई एनालाइसिस गर्ने अथवा पोलिसीलाई मोनिटरिङ गर्ने काम गर्छ। यो लेन्दी भन्दा पनि रिजल्ट ओरिएन्टेड प्रोसेस हो। म्यानेजरियल एप्रोच भनेको त्यस्तो एप्रोच हो जुन सिपिएम र पिइआरटी र पिपिबिएस जस्ता त्योभित्रका नै सब एप्रोचेसहरूले काम गरेको हुन्छ। अर्को छ सिस्टम एप्रोच। सिस्टम एप्रोच जसले चाहिँ के गर्छ भन्दाखेरि यसले हाई क्वालिटी आउटकम्सको लागि कुरा गर्छ। इनपुट प्रोसेस आउटपुटको जुन हामीले कुरा गर्छौँ, इनपुट प्रोसेस आउटपुट र रिजल्टको कुरा चाहिँ यो सिस्टम एप्रोचले हेर्ने गर्छ। यो पोलिसी मोनिटरिङको कुरामा, पब्लिक पोलिसी मोनिटरिङको एप्रोचको कुरामा सिस्टम एप्रोच त्यस्तो एप्रोच हो जसले इनपुट प्रोसेस आउटकम एन्ड रिजल्टलाई हेर्ने काम गर्छ। Monitoring is an operational activity during policy or program implementation that ensures resources are used efficiently to achieve high quality outcomes. It involves structuring both the implementation agency and the program, widening gaps within the broader system and analyzing how activities, inputs and outputs affect overall success. हैन, यो सिस्टम एप्रोचले जुन यसको बेसिक एसेन्स भनेको input, process, output and then रिजल्टको कुरा रहन्छ। अर्को छ formative approach. According to this approach, monitoring brings with a schedule and supports the successful implementation of a policy program. It analyzes how well the program is being carried out, the condition that promote its success. This stage involves formative evaluation, which monitors program management and provides feedback to improve implementation. यो formative approach चाहिँ के हो भन्दाखेरि यसले चाहिँ monitoring brings with a schedule based and support the successful implementation of policy program. It analyzes how well the program is being carried out and the condition that promote its success भन्ने कुरालाई यसले जोड दिन्छ। अर्को छ formative performance measurement approach. The performance measurement approach tracks key indicators to assess policy effectiveness and efficiency. If results deviate from expectation, managers can adjust resources, schedules, or activities to correct the courses. यदि त्यो पब्लिक पोलिसीले प्रिसेट गरेको अब्जेक्टिभ भन्दा रिजल्ट बाहिर गइदियो भने त्यसलाई करेक्सन गर्ने कुरा चाहिँ यो के गर्छ, पर्फर्मेन्स मेजरमेन्ट एप्रोचले कुरा गर्छ। यदि त्यो इनपुट प्रोसेस आउटपुट भएर रिजल्ट आउँदै गर्दा चाहिँ त्यो प्रिसेट गोलभन्दा बाहिर गयो भने त्यसलाई करेक्सन गर्ने एप्रोच चाहिँ यो पर्फर्मेन्स मेजरमेन्ट एप्रोच हो।
अर्को छ मोनिटरिङ एन्ड कन्ट्रोल कम्प्लायन्स भन्ने एप्रोच छ, जसले अब यो यसमा हामीले कुरा गरेछौँ। Policy delivery requires compliance monitoring, enforcement can use threats, bargaining, exchange or appeal to moral responsibility laws to ensure implementation भन्ने कुरालाई यहाँ जोड दिएको छ। अब छ यो पोलिसी मोनिटरिङको टेक्निक्स। यो यहाँ मैले भनेको छु जहिले पनि यो जनरल टेक्निक हो, योभन्दा बढी अथवा योभन्दा बृहत्तर अरू धेरै कुराहरू पनि छन्, त्यो हुनाले यहाँ थोरै कुरा गरेको छु। अर्को बेन्च, यसको टेक्निक्सहरूभित्र bench marking and results indicators, अर्को input process and output monitoring, अर्को इन्टिग्रेटेड इन्फर्मेसन सिस्टम, अर्को पर्फर्मेन्स रिभ्यूको कुरा, अर्को PERT program evaluation and review टेक्निकको कुरा, अर्को छ क्रिटिकल पाथ मेथड टुल्सको कुरा, अर्को result based budget tracking and participatory मोनिटरिङको। यो चाहिँ मैले सर र भन्दैको मात्र छु। अर्को कन्सेप्ट अफ इभ्यालुएसन। इभ्यालुएसन भनेको के हो अथवा concept of public policy evaluation, policy public सेक्टरको पोलिसी इभ्यालुएसन के हो त? अघि हामीले मोनिटरिङको कुरा गरियो, त्यसको पर्पोसेसको कुरा गरियो, अब हामी इभ्यालुएसनमा यो के हो त, यो किन आवश्यक छ र यसको प्रोसेस र क्राइटेरियाजहरू के के हुन् त? Policy evaluation involves the systematic collection and analysis of information about a policy's characteristics and outcomes. It provides a basis for assessing performance, measuring impacts, improving effectiveness, and guiding decisions on current and future policies. Using various research methods, policy evaluation investigates the effectiveness of intervention, implementation, and processes to determine their value in improving the social and economic condition of stakeholders. Policy evaluation involves the systematic collection. यो पोलिसी इभ्यालुएसन आफैमा एउटा सिस्टमेटिक वेमा हुने एउटा कार्य हो क्या। यो systematic collection and analysis of information about पोलिसीको विशेषता र पोलिसीको आउटकम्स, पोलिसीको अब्जेक्टिभ के थियो, त्यो कसरी बन्यो, त्यसको विशेषता के छ, त्यसले चाहिँ आउटकम के ल्यायो, त्यसले समाजमा के प्रभाव पार्यो होइन, त्यसको सिस्टमेटिक कलेक्सनबाट एनालाइसिस गर्ने कुरा नै के हो त भन्दा, त्यो त्यसरी एनालाइसिस गर्ने काम नै के हो त भन्दा इभ्यालुएसन। पोलिसी इभ्यालुएसनले जहिले पनि सिस्टमेटिक वेमा त्यो पब्लिक पोलिसीको इन्फर्मेसन, त्यसको विशेषता र त्यसले पार्ने प्रभावहरू, त्यसले पारेको प्रभावहरूको बारेमा बृहत्तर चाहिँ नि कलेक्टिभ वेमा एनालाइसिस गर्छ भने त्यो भनेको पोलिसी इभ्यालुएसन। यो यसले it provides a basis for assessing performance, measuring impacts, improving effectiveness and guiding decision on current and future policies. यसले के भन्छ भने assessing performance, measuring impacts, improving effectiveness and guiding decision on current and future पोलिसिजको कुरा यसले गर्छ। युजिङ the यो खास यो इभ्यालुएसन आफैमा एकदम बृहत्तर मेथड्सहरूको प्रयोगबाट हुने कुरा हो। यसले इन्भेस्टिगेट गर्छ, इफेक्टिभनेसको कुरा गर्छ, त्यसमा इन्टरभेन्सन गर्ने कुरा हुनसक्छ, त्यसमा इम्प्लिमेन्टेसनको प्रोसेस डिटर्मिनेसन, त्यसको भ्यालु डिटर्मिनेसनको कुरा र अल्टिमेटली चाहिँ के हुन्छ, त्यो पब्लिक पोलिसीले यो स्टेक होल्डरहरूको लाइफमा कस्तो प्रभाव पारेको छ भनेर त्यसको बृहत विश्लेषण गर्ने काम नै के हो त भन्दा इभ्यालुएसन हो भन्न सकिन्छ। अर्को छ public policy evaluation systematical assess policies design, implementation and impact to determine its effectiveness, efficiency and outcomes. It provides evidence for decision making, enhances accountability and helps governments learn what works for whom and why. It's provide evidence of decision making, evidences for decision making that enhances accountability and helps governments learn what works for whom and why. Evaluation determines whether a policy or program has met its objectives and how well it has performed. Evaluation gathers and analyzes information using scientific methods to judge quality, inform future decision and improve implementation outcomes. यो खास यो इभ्यालुएसन भनेको चाहिँ के gathering of multiple things like the scientific, it's a scientific method, it's a scientific way of evaluation that about judgment of quality, यसको चाहिँ नि फ्युचर डिसिजनलाई यसले पार्न सक्ने प्रभावको कुराहरू, यसले पोलिसी इम्प्लिमेन्टेसनलाई इम्प्रुभ गर्दाखेरि पार्नुपर्ने कुरा के भन्छ, इम्प्रुभमेन्ट अफ इम्प्लिमेन्टेसन अथवा इम्प्रुभ इम्प्लिमेन्टेसन आउटकम जस्ता कुराहरूलाई हेर्ने एकदम बृहत्तर साइन्टिफिक चाहिँ एउटा प्रोसेस हो, जुन पोलिसी साइन्सको एउटा ठुलो र महत्त्वपूर्ण पाटोको रूपमा रहन्छ। अब यहाँ भन्यो policy evaluation is the systematic assessment of how well a policy or program achieves its intended goals, providing evidence to guide learning and future decision.
Public policy evaluation is a structured, evidence-based assessment of a policy design, implementation or outcomes, examining its relevance, efficiency, effectiveness, impact, and sustainability to inform decisions and adopt approaches across different contexts. It's यो पोलिसी इभ्यालुएसन आफैमा स्ट्रक्चर इभिडेन्स अथवा अघि हामीले भन्यो साइन्टिफिक बेस अथवा साइन्टिफिक मेथड बेस्ड एउटा प्रोसेस हो, जसले पोलिसी डिजाइनको बारेमा, पोलिसी इम्प्लिमेन्टेसनको बारेमा, त्यसको आउटकम्सको बारेमा, त्यसको रिलिभेन्सीको बारेमा, त्यसको इफिसियन्सी र इफेक्टको बारेमा, त्यसले समाजमा पारेको इम्प्याक्टको बारेमा र त्यो पोलिसीको सस्टेनेबिलिटीको बारेमा, जसले अल्टिमेट वेमा चाहिँ डिसिजन मेकिङलाई चाहिँ के गर्छ भन्दा कसरी प्रभाव पारेको छ भनेर अध्ययन गर्ने गर्दछ। अब यो पोलिसी इभ्यालुएसन पनि यो सिङ्गल कुरा होइन। पोलिसी इभ्यालुएसनले धेरै कुराहरूलाई हेर्छ। धेरै कुरा हेर्नु भनेकै खास पोलिसी इभ्यालुएसन। पोलिसीका धेरै त्यो पाटोहरू, धेरै डाइमेन्सन्सहरूलाई एनालाइसिस गर्नु नै खास पोलिसी इभ्यालुएसन। त्यो मध्ये पहिलो हुन्छ पोलिसीको गोल के हो, त्यो गोल अनुसारको त्यसले पोलिसीले इम्प्याक्ट पारेको पारेन, त्यो पोलिसी इम्प्याक्ट गर्दा त्यसको एक्सन के भइरहेछ अथवा पोलिसी एक्सन इम्प्लिमेन्टेसनको कुरा के भइरहेछ र त्यो पोलिसीमा के के कुरा मिस भएको छ, के के कुरालाई फोकस गरेको एरिया, फोकस एरिया के हो त्यो पोलिसी, त्यसमा policy content, policy execution, action, policy impact र पोलिसी गोलको कुराहरू र योभन्दा अन्य कुराहरू पनि हुन सक्छन्, जुन कुरालाई पोलिसी इभ्यालुएसनले जोड दिने गर्दछ। अर्को approaches of policy evaluation. Policy इभ्यालुएसनको एप्रोचेसहरू के हुनसक्छ? Policy evaluation aims to describe, judge and explain policies, their formulation, implementation and outcomes. खास पोलिसी इभ्यालुएसनले के गर्छ त भन्दाखेरि पोलिसीलाई डिस्क्राइब गर्छ, पोलिसी जज गर्ने, त्यसलाई व्याख्या गर्ने, त्यसलाई विश्लेषण गर्ने, त्यसलाई फर्मुलेसन गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने र त्यसबाट आउटकम्सहरूलाई हेर्ने, लेखाजोखा गर्ने अथवा मेजर गर्ने काम गर्छ। अब यसका केही सीमित इभ्यालुएसनहरू कुरा गरौँ। Front end analysis assess policies needs, cost, affected groups and feasibility before formulation to maximize benefit with minimum output, minimum input. यसले चाहिँ के कुराले गर्यो भने cost, affected groups and feasibility before formulation to maximize benefits with minimal inputs को कुरा गरेको छ। अर्को छ evaluability assessment, checks whether a policy's assumption align with its objective to determine feasibility and prepare for full evaluation and accountability. अर्को छ process evaluation, reviews of process, policies, implementation strategies, cost and challenges to identify gaps and suggest improvements. अर्को छ effectiveness evaluation, measures of policies, implementation outcomes and resulting changes, often using past or control comparison. अर्को छ evaluation synthesis approach, ESA, combines findings from multiple evaluations to inform policy formulation, implementation and accountability. मैले यो किन सर भने भन्दा योभन्दा अघिल्लो क्लासमा पनि हामीले थोरै कुरा गरेका छौँ र यो पनि सर भन्दा बुझिन्छ भन्ने हिसाबले मैले अब यो 12-13 क्रेडिटभित्र पढाउनु पर्ने जस्तो कन्टेन्टहरूलाई सर भनेको जनरल वेमा मात्र भनेको छु र यसलाई त्यति व्याख्या विश्लेषण भन्दा पनि सर भनेको मात्र छु। साथीहरूले आफू बुझ्नु र आफू स्व अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यसमा इभ्यालुएसनको टाइप्सहरू के हो त? डेनियल लेन्डनर भन्नेले चाहिँ सजेस्ट गर्नुभयो कि तिनवटा टाइप्सहरू छ। एउटा प्रोसेस इभ्यालुएसन छ, अर्को इम्प्याक्ट इभ्यालुएसन छ, अर्को कम्प्रिहेन्सिभ इभ्यालुएसन छ। यो पनि मैले सर पढिन्छु, यो किन यो यही पढ्दाखेरि बुझिन्छ भन्ने चाहिँ मेरो विश्वास हो। Process evaluation examines whether a policy was implemented according to its guidelines, targeting the right groups or area, and whether its planned strategies and interventions were properly carried out. अर्को छ impact evaluation. Impact evaluation measures the changes policy brings, positive or negative, by comparing conditions before and after implementation, showing whether the outcomes result from the specific program intervention. अर्को छ comprehensive evaluation. Comprehensive evaluation integrates process and impact evaluations to assess outcomes, understand how they were achieved, identify drawbacks, and suggest improvements, making it especially valuable for public policy analysis. मैले यो सर भनेको छु, त्यति व्याख्या गरेको भन्दा नि यति सर भन्ने बुझिन्छ भन्ने जस्तो लागेको छ। अब इभ्यालुएसनका कन्स्ट्रेन्टहरू के के हुन् त? इभ्यालुएसन त गर्ने भन्यो, गर्नुपर्छ भनियो, मोनिटरिङको कुरा भयो, त्यसपछि इभ्यालुएसनको कुरा गर्यो। यो इभ्यालुएसन गर्दा के कुराले रोक्छ त? के के कुराले चाहिँ इभ्यालुएसनको प्रोसेसलाई रोक्ने चान्सेस हुन्छ त? Various difficulties constraint exist in public policy evaluation. Some constraints may seem simple in public policy studies, but in practice they are not as simple as we might think. Every constraint in policy evaluation is very difficult to manage, interpret and solve. Some of them त्यहाँ तल उल्लेख गरेको छ। यो पब्लिक पोलिसी साइन्स अथवा यो पब्लिक एडमिनिस्ट्रेसन पढिरहँदा अथवा पढाइरहँदा अथवा यो विषयप्रति झुकाव राखिरहँदा चाहिँ हामीले यो पोलिसीको कुराहरू गरिरहँदा पोलिसीभित्रको पोलिसी साइकलको कुरा गर्दा त्योभित्रको एउटा सीमित डोमेनको रूपमा रहेको पोलिसी इभ्यालुएसनको कुरा गरिरहँदा यसलाई हामीले अति सहज, अति सजिलो पाटोको रूपमा सोचेका छौँ क्या। पोलिसी इभ्यालुएसन भनेको असाध्यै सहज कुरा हो भनेका छौँ क्या हामीले, तर त्यति सहज कुरा पनि होइन। सोचे जतिको सहज कुरा नहुनु पहिलो यसको कन्स्ट्रेन्टको रूपमा देख्न सकिन्छ। जति हामीले यसलाई सहजताका तरिकाले सोच्छौँ त्यति रूपमा चाहिँ यो सहज होइन। अब त्योमध्ये अझै स्पेसिफिक हेरौँ, फर्स्ट कन्स्ट्रेन्ट भनेको बजेट अथवा रिसोर्स कन्स्ट्रेन्ट। यो पोलिसी इभ्यालुएसनको in the policy cycle the majority of budgets are spent on other process while evaluation is commonly ignored. Thus, lack of proper resources and budget is one of the major constraint. Budget limitation may also restrict the scope and depth of evaluation. खास अब यो हामीले इभ्यालुएसन चाहिँ पब्लिक पोलिसी इम्प्लिमेन्ट भइसके पछाडि लास्ट स्टेजमा गर्ने भनेर चाहिँ हाम्रो त्यो खालको बुझाइ छ, त्यो खालको प्र्याक्टिस छ। अनि हामीले भएभरका बजेट र रिसोर्सेसहरू पोलिसी बनाउँदै र पोलिसीलाई इम्प्लिमेन्ट गर्दैखेरि हामीले त्यसलाई खर्च गरिसकेका हुन्छौँ। किन पोलिसी बनिसक्यो, पोलिसी लागू भइसक्यो, धेरै रिसोर्सेसहरू हामी त्यो क्षेत्रमा खर्च गर्छौँ भने इभ्यालुएसनको सेक्टरमा अथवा इभ्यालुएसनको पार्टमा चाहिँ हामीले रिसोर्सहरूलाई त्यति धेरै खर्च नगरेको अवस्था छ। इभ्यालुएसन भनेको भइहाल्छ नि भन्ने जसरी हामीले व्याख्या गरेका छौँ, त्यो नै यसको पहिलो कन्स्ट्रेन्ट हो। यो पोलिसी इभ्यालुएसनको फर्स्ट कन्स्ट्रेन्टको रूपमा प्रपर अथवा भने जतिको रिसोर्स नहुनु नि फर्स्ट यसको के भन्छ कन्स्ट्रेन्टको रूपमा रहेको छ। दोस्रो छ data constraint. Data constraint arises when critical information needed to answer evaluation question is missing, difficult to collect or of poor quality. अर्को भनेको अब पोलिसी बनिसक्यो, पोलिसी स्याङ्सन भइसक्यो, पोलिसी इम्प्लिमेन्ट भइसक्यो, त्यो लागु भइसक्यो। हामीलाई पोलिसी भनेको लागु गर्ने त हो नि भन्ने जस्तो लाग्छ क्या, लागु भयो त सकिहाल्यो नि भन्छ। अनि हामीले त्यसपछि त्यो डेटाहरूलाई त्यति इग्नोर गरिरहेका हुन्छौँ। पोलिसी लागु भयो, समाजमा त्यो प्रतिबिम्बन भयो भनेपछि हामी त्यसलाई वास्ता गर्दैनौँ। यो यसको अर्को कन्स्ट्रेन्ट भनेको डेटा कन्स्ट्रेन्ट। त्यो पोलिसी इभ्यालुएसन गर्ने टाइमसम्म हामीले त्यो डेटा प्रिजर्भ गरेर राख्नै नसक्दो रहेछौँ। पोलिसी किन बन्यो, कहिले बन्यो, कसरी बन्यो, कुन दिनमा बन्यो, के के आधारले बन्यो भन्ने जस्ता डेटाहरू चाहिँ हामीले त्यो इम्प्लिमेन्ट भइसकेपछि त्यसलाई वास्ता नगर्नु पनि यसको डेटा कन्स्ट्रेन्टको रूपमा रहँदो रहेछ। अर्को छ political and organization constraint. Political and organizational constraints are almost always present, though they may appear in different forms and to varying degrees. अब यो पोलिटिकल र अर्गनाइजेसन कन्स्ट्रेन्ट भनेको अब पोलिटिकल आइडियोलोजीले पनि डिटर्माइन गर्छ। अब के भन्छ भन्दा कुनै पनि पब्लिक पोलिसी लेफ्टिस्टले बनाएर त्यो चाहिँ लेफ्टिस्टले इम्प्लिमेन्ट गरेको छ, राइटिस्ट गभर्मेन्टले आउँदाखेरि उसले चाहिँ त्यो पोलिटिकल कन्स्ट्रेन्टको रूपमा त्यसले एनालाइसिस इभ्यालुएसनै नगर्ने अवस्था हुनसक्छ। एट the same moment राइटिस्टले बनाएको पब्लिक पोलिसी छ भने त्यो लेफ्टिस्ट गभर्मेन्ट आयो भने त्यो उसले इभ्यालुएसनै नगर्ने खालको हुनसक्छ। अथवा त्यो अर्गनाइजेसनको स्ट्रक्चर, त्यो अर्गनाइजेसन रन गर्ने मान्छेको ideology, different ideology, different structure, different कुराहरूले चाहिँ त्यो पोलिटिकल र अर्गनाइजेसन लेभलमा चाहिँ त्यसले के गर्छ भन्दा पोलिसी इभ्यालुएसनलाई कन्स्ट्रेन्टको रूपमा के भन्छ भन्दा काम गर्न सक्छ। अब त्यसो अर्को छ नलेज कन्स्ट्रेन्ट र स्किल कन्स्ट्रेन्ट। यो पब्लिक पोलिसी इभ्यालुएसन आफैमा एकदम ज्ञानवर्धक कुरा हो। सानो चेतना भएको मान्छेले यो गर्न सकिँदैन। आफैमा पब्लिक पोलिसी अथवा पोलिसीको ओभरअल साइकल चाहिँ एकदम बृहत्तर ज्ञान र बृहत्तर चेत भएका मान्छेले मात्र गर्न सक्ने कुरा रहन्छ। अब जहाँ पनि बृहत्तर चेत र बृहत्तर ज्ञान भएका मान्छे नहुन सक्छन्। पोलिसी इभ्यालुएसन चाहे त्यो गाउँपालिकाको गाउँ लेभलको अथवा नगरपालिका अथवा तल्लो तहमा सबैतिर पोलिसी साइन्सको विज्ञहरू त हुँदैन, उनीहरू त सीमित ठाउँमा होलान्, अलिको अवस्था अनुसार उनीहरू केन्द्रीकृत अथवा सहरकृत होलान्। गाउँ तहमा त त्यस्तो मान्छेहरू जनशक्तिहरू नभेटिन सक्छन्। हो, पोलिसी इभ्यालुएसनको मुख्य भनेको इभ्यालुएसन के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिलेका लागि गर्ने भन्ने त्यो चेतना नभएका मान्छे हुनु पनि, मान्छेहरूको जनशक्ति उपलब्धता नहुनु पनि यसको के हो भन्दा कन्स्ट्रेन्टको रूपमा रहन्छ। नलेज र स्किल कन्स्ट्रेन्ट, त्यो पोलिसी इभ्यालुएसन गर्ने मान्छेको नलेज र स्किल छैन भने पनि त्यो पनि यसको चाहिँ के हो, कन्स्ट्रेन्टको रूपमा रहन्छ। अर्को छ time constraint. Evaluations are bounded by a defined time frame and the timing may not always be ideal for addressing the question of interest. Time constraint refer to the challenge of completing the evaluation within the agreed period and or when the timing is not suitable.
यो समयको अवस्था, समयको परिस्थिति र समयको पाबन्दीको कुराहरू यो पोलिसी इभ्यालुएसनमा लागू हुन सक्छ, जसले अलि त्यो त्यति सोचे जतिको रिजल्ट नदिन सक्छ भन्ने कुराहरू रहन्छ। अब यो यति भनिरहँदा मैले यसलाई त्यति धेरै बृहत्तर कुरा गरेको छुइनँ, यो पनि सरर बगेको मात्र छु। सुरुदेखि यहाँसम्म आइपुग्दा यो यहाँदेखि चाहिँ यो 12-15 स्लाइडहरूको क्लास लिइरहँदाखेरि मैले त्यति धेरै गहन तरिकाले भन्दा पनि यसलाई सरर पढ्ने हिसाबले कुरा गरेको छु। मैले अन्य क्लासमा पनि भन्ने गरेको छु, विद्यार्थी साथीहरूले यसमा स्वअध्ययन अथवा विद्यार्थी साथीहरूको अथवा अध्येताहरूको पनि आफ्नो एउटा त्यो कम्प्यासन हुनुपर्छ। कम्प्यासन भएपछि मात्र हामीले यो विषयलाई अलि सहज तरिकाले बुझ्न सक्छौँ। यो एउटा क्लासको हिसाबले, क्लास लिएको हिसाबले चाहिँ 12-15 घन्टामा पढाउनु पर्ने क्लास चाहिँ एउटै यो आधी घन्टा 45 मिनटको क्लासमा हामीले यसबाट बृहत्तर ज्ञान लिन सक्दैनौँ। यो एकदमै सर्फेस ज्ञान हो। तर यही विषयमा अध्ययन गर्दै गर्नुभएका साथीहरू, अलि बढी स्वाध्ययन गर्ने र अन्य अन्य क्षेत्रबाट पनि ज्ञान आर्जन गरिरहनुभएका साथीहरूको लागि चाहिँ यो क्लास भरपुर के भन्छ उपयोगी हुन सक्छ। किनकि यो क्लासमा दिनुपर्ने मटेरियल्सहरू र यसको व्याख्याहरू चाहिँ सबै प्राय उल्लेख भएको छ। त्यसलाई विश्लेषण कति गरियो, त्यसको विश्लेषणको गहिराइ चाहिँ यहाँ कुरा उठ्न सक्छ, कुरा उठ्छ, तर यहाँ दिएका कन्टेन्टहरूले चाहिँ अध्येताहरूलाई, विद्यार्थीहरूलाई के हुन्छ त भन्दाखेरि एउटा बेसिक आधारहरू निर्माण हुनसक्छ, जगको रूपमा यो बस्न सक्छ र त्यहाँभन्दा फर्दर घर बनाउने काम चाहिँ अध्येताहरूले, विद्यार्थीहरूले आफैले गर्नुपर्ने हुन्छ। यो जुन हामीले पब्लिक पोलिसी मोनिटरिङको कुरा, पब्लिक पोलिसी एनालाइसिसको कुरा, पब्लिक पोलिसी इभ्यालुएसनको कुरा, यो धेरै कुराहरू गरिँदा त्यो मध्ये महत्त्वपूर्ण पाटोहरू चाहिँ मोनिटरिङ र इभ्यालुएसन पनि हो, जुन पोलिसी साइन्सको अथवा पब्लिक पोलिसी साइकलको एउटा पाटोको रूपमा रहन्छ। मैले जहिले पनि भन्ने गरेको छु, यसमा एप्रोचेसहरू छ, त्यसको व्याख्या छ, त्यसको विश्लेषण छ, त्यसको परिभाषा छ, त्यसको सैद्धान्तिक धारहरू छ। यो बुझ्नको लागि ये मैले लिएको क्लासहरू चाहिँ सामान्य तरिकाले मात्र बुझ्नको लागि सहज हुन्छ, तर यही क्लासलाई आधार मानेर यहाँ उपलब्ध सोर्सहरूलाई अझै आफूले पनि क्रस भ्यालिडिटी अथवा क्रस यसको भ्यालिडिटी चेक गर्ने हो र यसबाट चाहिँ यसैले आधार मान्दै अझै धेरै अध्ययन गर्दै जाने हो भने यो असाध्यै बृहत्तर चाहिँ पाटो छ। यसले चाहिँ अहिले भएको यो क्लास चाहिँ सामान्य बुझाइ र बुझाइ भएका साथीहरूको लागि चाहिँ एउटा इँटा थप्ने काम मात्र हुने गर्दछ। साथीहरूलाई यो काम लाग्छ भन्ने मेरो बुझाइ हो र अन्य कक्षा जस्तै यो कक्षामा पनि सामान्य तरिकाले सामान्य जानकारीहरूको विषयमा कुराकानी गरेको छु, जुन पब्लिक पोलिसी इभ्यालुएसन र मोनिटरिङको विषयमा हामीले जानकारी लियौँ। यसले सामान्य बुझाइहरूको कुराहरू गर्छ। हस्, धन्यवाद।